जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गर्न सत्ता गठबन्धन दल सहमत। थपिए 4904 संक्रमित, 5924 जना संक्रमण मुक्त। अलैँची उत्पादनमा कमी हुँदा मूल्यमा वृद्धि। बुस्टर डोज लगाउँदा पहिला लगाएकै खोप लगाउन नपर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। झापामा ट्र्याक्टरले किचेर 2 वर्षीय बालिकाको मृत्यु। निकास नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि पनि प्रश्न उठ्छ, रामचन्द्र पौडेल। न्याय सेवा आयोगको बैठक बसेर कर्मचारीको बढुवा र पदस्थापन सम्बन्धी निर्णय। पालिकाको चुनाव वैशाखमै भए पनि सामना गर्न तयार छौं, माधव कुमार नेपालको भनाई। गोठालो भत्ताको लागि 265 जना भेडापालक किसानले दिए जुम्लामा आवेदन। हजुरबुवाको सम्झनामा खोलामा काठेपुल निर्माण। शिक्षा क्षेत्र लगानी बढाउने गरी कानून बन्दैछ, राज्य मन्त्री श्रेष्ठको भनाई। भक्तपुरको इन्द्रायणी मन्दिरबाट सयौं वर्ष पुराना सरसामग्री चोरी। शेयर बजारमा भारी उतार चढाव हुँदा सबैभन्दा ठूलो परिवर्तन। आतंक सिर्जना नगर्न पश्चिमा देशलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आग्रह। आहारारा गोल्ड कप फुटबलको उपाधि एपीएफलाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो न्युज च्यानल क्रिएटिभ मिडिया नेटवर्कमा। म मानबहादुर ओली आइसकेको छु दैनिक जसो देश दुनियाँका प्रमुख खबरको साथमा। हाम्रो मेहनतका लागि यो न्युजलाई एउटा लाइक गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानल क्रिएटिभ मिडिया नेटवर्कलाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल घन्टीमा थिची अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबर सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बेलुका बस्ने गरी सकिएको खबरबाट यो बुलेटिन सुरु गरौँ। सत्ता गठबन्धनमा आबद्ध दलहरूले जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सुझाव दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गर्नुपर्ने भए तत्काल प्रक्रिया अघि बढाउन पनि सरकारलाई सुझाव दिएको छ। यसअघि शनिबार बिहान सत्तारूढ गठबन्धन बीच स्थानीय तह निर्वाचन सम्बन्धमा छलफल भएको थियो। गठबन्धनमा रहेका दल बीच नै स्थानीय तह निर्वाचन सम्बन्धमा सहमति जुट्न नसकेपछि कानूनविद सहित साँझ छलफलमा बस्ने गरी बैठक स्थगित गरिएको थियो। संविधान र निर्वाचन ऐनमा दुविधा देखिएको भन्दै सत्तारूढ गठबन्धनले यसअघि पनि कानूनविदसँग छलफल गरेका थिए। देशभर पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 14,562 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 3,318 र एन्टिजेन विधिबाट 1,586 जना गरी 4,904 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। शनिबार 5,924 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै गत 24 घण्टामा कोरोनाबाट 6 जनाको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 87,329 रहेको छ। स्थानीय तह निर्वाचनको मिति तय गर्ने सम्बन्धमा देखिएको राजनीतिक अन्यल र कोरोना महामारीका बीच आज प्रतिनिधि सभाको बैठक बोलाइएको छ। पुस 7 गते यता बस्न नसकेको बैठक आइतबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको हो। बैठक अघि सभामुख अग्निप्रसाद सापकोटाले कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। सभामुख सापकोटाले आइतबार बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरको शंकर हलमा परामर्श समितिको बैठक बोलाएको सभामुखको सचिवालयले जनाएको छ। कार्य व्यवस्था परामर्श समिति बैठकले संसद बैठकमा पेश हुने एजेन्डा तय गर्ने अभ्यास रहिआएको छ। खोटाङमा यस वर्ष अलैँची उत्पादन घटेको छ। अघिल्लो वर्षको तुलनामा जिल्लामा 25.21% अलैँची उत्पादनमा कमी आएको हो। अघिल्लो वर्ष 787 मेट्रिक टन अलैँची उत्पादन भएको थियो भने यो वर्ष 588 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्र खोटाङले जनाएको छ। अलैँचीको फूल फुल्ने समयमा लगातार वर्षासँगै असिना पर्दा उत्पादन घटेको कृषकको भनाइ छ। उत्पादनमा कमी भए पनि अघिल्लो वर्षको तुलनामा यो वर्ष मूल्य वृद्धि हुँदा केही राहत मिलेको किसानहरूको भनाइ छ। अघिल्लो वर्ष प्रति टन 20 देखि 25 हजार रुपैयाँ बिक्री भएको अलैँची यस वर्ष 45 हजार सम्ममा बिक्री भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो वा बुस्टर डोज लगाउँदा पहिला लगाएकै खोप
लगाउन नपर्ने जनाएको छ। WHO को माघ 7 गते र राष्ट्रिय खोप सल्लाहकार समितिको माघ 12 गतेको सिफारिसका आधारमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको माघ 14 गते शुक्रबारको मन्त्री स्तरीय निर्णय अनुसार बुस्टर मात्रा लगाउँदा पहिला लगाएकै खोप लगाउन नपर्ने भएको हो। 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको बुस्टर खोप प्रदान गर्दा पहिलो र दोस्रो मात्रा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर वा भेरोसेला खोप लगाएकाहरूलाई कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिने निर्णय गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कन्काई नगरपालिका 7 दुगरपिटुमा ट्र्याक्टरले किचेर आज 2 वर्षीय बालिकाको मृत्यु भएको छ। मृत्यु हुनुमा आरुषि दुलाल रहेकी छिन्। बुवा बालकृष्णले चलाएको मे 1 त 759 नम्बरको ट्र्याक्टरले किच्दा उनी गम्भीर घाइते भएकी थिइन्। घर अगाडि पार्किङ गरेर राखिएको ट्र्याक्टर स्टार्ट गर्ने क्रममा ट्र्याक्टर मुनि खेल्दै गरेकी आरुषि घाइते भएकी हुन्। उनलाई तत्काल उपचारका लागि बिर्तामोड स्थित बिर्ता सिटी अस्पताल लगिएको थियो। उनको उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। सत्ता गठबन्धनको समन्वय समितिका संयोजक एवं नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले अहिले देखिएको समस्याहरूको निकास नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि प्रश्न उठ्ने बताउनु भएको छ। शनिबार बिहान बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकमा संयोजक पौडेलले राजनीतिक गतिरोध अन्त्य गर्न नसके गठबन्धनको औचित्यमाथि प्रश्न उठ्ने भएकाले यसको समाधानका लागि गम्भीर हुनुपर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन सुरु भएको करिब 4 महिनापछि न्याय सेवा आयोगको बैठक बसेर कर्मचारीको बढुवा र पदस्थापन सम्बन्धी निर्णय गरेको छ। सर्वोच्च अदालतको पूर्ण बैठककै शैलीमा बसेको न्याय सेवा आयोगको बैठकले न्याय सेवाका करिब 40 कर्मचारीहरूको नियुक्ति, बढुवा तथा पदस्थापनको निर्णय गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश, बार एसोसिएसन र सरकारवालाहरूले प्रधान न्यायाधीश जबराको बहिष्कार गरेका कारण न्याय सेवा आयोगको बैठक बस्न सकेको थिएन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पालिकाको चुनाव वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआत्तिएको भन्दै जस्तो सुकै बेला पनि सामना गर्न तयार रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उहाँले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दावी समेत गर्नुभयो। जुम्लाको पशु अस्पताल तथा पशु सेवा कार्यालयले आह्वान गरेको भत्ता प्रस्तावमा जुम्लाका भेडापालक कृषकले आवेदन दिएका छन्। कर्णाली प्रदेश सरकारले भेडापालक किसानलाई प्रोत्साहन गर्न गोठालो भत्ता दिने कार्यक्रम अन्तर्गत गोठालो भत्ताको लागि आवेदन लिएको हो। पशु अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार भत्ता दावी गर्न 265 किसानले आवेदन दिएका थिए। आफ्ना स्वर्गीय हजुरबुवाको सम्झनामा विकट गाउँमा पुल निर्माण गरिएको छ। आठबेसकोट नगरपालिका 5 गोतामकोटमा पर्ने घट्टे खोलामा काठीपुल निर्माण गरिएको हो। स्थानीय भण्डारीका अनुसार लालबहादुर भण्डारीले आफ्नो स्वर्गीय हजुरबुवा परवीर भण्डारीको सम्झनामा घट्टे खोलामा काठेपुल बनाउनु भएको हो। घट्टे खोलामा बर्खाको समयमा स्थानीयलाई वारपार गर्न समस्या हुने भएकाले पुल बनाइएको भण्डारीले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानून व्यवस्था गर्न लागेको बताउनु भएको छ। राज्य मन्त्री श्रेष्ठले सरकारले विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा छुट्टै कानून बनाउन लागेको उल्लेख गर्दै ती कानूनहरू बनेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ बढी बन्ने बताउनु भएको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 मा रहेको इन्द्रायणी मन्दिरबाट हिजो सयौं वर्ष पुराना महत्त्वपूर्ण सरसामग्रीहरू चोरी भएका छन्। मन्दिरको भण्डारमा रहेका सामानहरू दुईवटा तल्चा फुटाएर चोरी भएको स्थानीय सांस्कृतिक एवं नाच गुरु अर्जुन श्रेष्ठले जानकारी दिनुभयो। शेयर बजारमा भारी उतार चढाव हुँदा विश्वका धनी व्यक्तिहरूले नोक्सानी बेहोर्नु परेको छ। यस्तै शेयरको उतार चढावकै कारण यो साता सबैभन्दा ठूलो परिवर्तन भएको छ। विश्वका सबैभन्दा ठूला लगानीकर्ता वारेन बफेट मार्क जुकरबर्ग भन्दा धनी भएका छन्। 91 वर्षीय वारेन बफेटले जनवरी 28 मा पहिलो स्थान पाएका हुन्। उनी विश्वका शीर्ष 10 धनाढ्य मध्येका केवल एकमात्र यस्ता व्यक्ति हुन् जसको सम्पत्ति यस वर्ष बढेको हो। उनको कम्पनी वर्कसायर वासले सेयरमा यो वर्ष 2.5% वृद्धि भएको छ। उनको सम्पत्ति 2.4 अर्ब डलरले बढेर 113 अर्ब डलर पुगेको छ। उनी जुकरबर्ग भन्दा 1 अर्ब डलरले अगाडि छन्।
2021 मार्चपछि उनले अहिले यो स्थान हासिल गरेका हुन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आतंक सिर्जना नगर्न पश्चिमा देशलाई आग्रह गर्नुभएको छ। पछिल्ला घटनाक्रम र बढ्दो तनावले युक्रेनको अर्थतन्त्रलाई जोखिममा पारेको राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको बीबीसीले जनाएको छ। यसैबीच अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले युक्रेनलाई लिएर रुससँगको द्वन्द्व अहिलेसम्म टार्नै नसक्ने अवस्थामा पुगी नसकेको बताउनु भएको छ।
आहारारा गोल्ड कप फुटबलको उपाधि विभागीय टिम एपीएफ क्लबले जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा मनाङ मर्स्याङ्दी क्लबलाई टाई ब्रेकरमा हराउँदै एपीएफले पहिलो पटक आहारारा गोल्ड कपको उपाधि जितेको हो। निर्धारित र अतिरिक्त समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा गएको थियो। पेनाल्टी सुट आउटमा ओलबाले असफल भएपछि 6 पटकको च्याम्पियन मनाङ उपाधिबाट वञ्चित हुन पुग्यो। उनको प्रहारलाई एपीएफका कोरियन गोल किपर युवा कोरियामाले रोकेका थिए। एपीएफका नवीन लामा, सनी श्रेष्ठ, रवि थिङ, मणि लामा, अर्मान्ड बुडुम टाई ब्रेकरमा सफल बने। मनाङका फ्रेङ्कलिन टाला, दयानन्द सिंह, शिव गुरुङ, रूपेश केसीले गोल गरे। यो जितसँगै एपीएफले उपाधिसहित 10 लाख रुपैयाँ हात पारेको छ भने उपविजेता मनाङले 5 लाख रुपैयाँ प्राप्त गरेको छ।
दर्शकवृन्द, आजका प्रमुख समाचार तपाईहरुका माझमा राखिसकेका छौँ। अर्को समाचार बुलेटिन सहित फेरि तपाईहरुको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।